म्यानेजमेन्टमा पढिसक्यौँ। आज हामी नेक्स्ट टपिक पब्लिक सर्भिस हैन, त्यसको बारेमा आज हामी पढ्छौँ है। एकदम मोस्ट इम्पोर्टेन्ट टपिक हो यो, यहाँबाट प्रश्नहरू चाहिँ सोधिराखेको हुन्छ। अब निजामती कर्मचारी, हिजो हामीले निजामती कर्मचारीहरूको बारेमा चाहिँ सेवा सुविधाहरू, उसलाई नियुक्ति कसले दिन्छ, त्यसै गरी हैन राजपत्राङ्कित समूह जुन हुन्छ, राजपत्राङ्कित समूहलाई चाहिँ कसले नियुक्ति दिने कार्य गर्दछ भन्नुहोस् त साथीहरू। राजपत्राङ्कित समूहको लागि चाहिँ कसले नियुक्ति दिने गर्दछ भन्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् है। हिजो यहाँहरूले पढ्नुभयो होइन, नेपाल सरकार, भेरी गुड हो। राजपत्राङ्कित समूहहरूको लागि कसले नियुक्ति दिन्छ त? नेपाल सरकारले दिन्छ है। हो, ठिक छ है, एकदम राम्रो। राजपत्राङ्कित समूहहरूको लागि चाहिँ के रहेको छ भने राजपत्राङ्कित समूहको लागि चाहिँ कसले नियुक्ति दिन्छ त? नेपाल सरकारले दिन्छ। त्यसै गरी राजपत्र अनाङ्कित समूहहरूको लागि चाहिँ कसले नियुक्ति दिन्छ त? राजपत्र अनाङ्कित समूहको लागि कसले नियुक्ति दिन्छ? कमेन्ट गरौँ है। राजपत्र अनाङ्कित समूहलाई अथवा श्रेणीलाई कसले नियुक्ति दिने गर्दछ? विभागीय प्रमुखले। सूर्य चौधरीजी, भेरी गुड। विभागीय प्रमुखले दिन्छ है, विभागीय प्रमुखले हो, ठिक छ। विभागीय प्रमुखले चाहिँ नियुक्ति दिने गर्दछ। त्यसैगरी निजामती सेवा कति नम्बर दफामा व्यवस्था गरेको छ? निजामती सेवा चाहिँ कति नम्बर दफामा व्यवस्था गरेको छ? यहाँहरूलाई प्रश्न पनि हिजो आएको थियो इक्जाममा, पब्लिक म्यानेजमेन्टको इक्जाममा निजामती सेवा चाहिँ कति नम्बर दफामा व्यवस्था गरेको छ? 71। निजामती सेवा 71 नम्बर दफामा व्यवस्था गरेको छ है। ओके, जुनु सेन्चुरीजी 243। अरू अरू साथी कमेन्ट गर्नुहोस् के हुन्छ गर्नुहोला। निजामती सेवा ऐन भनेको 71 नम्बर दफामा चाहिँ के गरेको छ, निजामती सेवाको बारेमा चाहिँ वर्णन गरेको छ भने 243मा निजामती सेवा चाहिँ संविधानको धारा 243मा चाहिँ के गरेको छ, यसको बारेमा छलफल गरेको छ है। त्यसैगरी सरकारी सेवा संविधानको धारा कति नम्बरमा व्यवस्था गरेको छ? सरकारी सेवा चाहिँ संविधानको धारा कति नम्बरमा व्यवस्था गरेको छ है? कमेन्ट गरौँ है साथीहरू। साउन्ड क्लियर छ, सुनिराख्नु भएको छ नि? सरकारी सेवा नेपालको संविधानको कति नम्बर धारामा व्यवस्था गरेको छ है? हेलो निसुजी 285, रामकुमारीजी 285, ठिक छ। सूर्य चौधरीजी संविधानको धारा नेपालको संविधान 2072मा धारा नम्बर 285मा सरकारी सेवाको बारेमा व्यवस्था गरेको छ है। 285 हो, 285 हो है। निजामती सेवा भनेको संविधानको धारा 243मा हो र सरकारी सेवा भनेको चाहिँ सरकारी सेवा भनेको संविधानको धारा 285मा हो। ल ओके, अब आउनुहोस् नेक्स्ट टपिक हामी पढ्छौँ निजामती कर्मचारी। टपिक त्यही हो तर यसमा केही थप कुरा छ। निजामती कर्मचारीले पालना गर्ने आचरणहरू है त, ल अफ कन्डक्ट भन्छ यसलाई, ल अफ कन्डक्ट। कुनै निजामती कर्मचारी यदि बहाल भएको छ भने उसमा के कस्तो आचरणहरू हुनुपर्छ, ल अफ कन्डक्ट भन्छ हैन। निजामती कर्मचारीले चाहिँ कस्तो आचरणहरू, कस्तो चाहिँ उसले व्यवहार राख्नुपर्ने हुन्छ है। ठिक छ। त निजामती कर्मचारीले चाहिँ के हुन्छ भने निजामती सेवा ऐन 2049 को परिच्छेद नम्बर 7 र दफा नम्बर 41 देखि लिएर 55 सम्म है त, दफा नम्बर 41 देखि 55 सम्म निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरूको बारेमा व्यवस्था गरेको छ। कुनै पनि राष्ट्र सेवक कर्मचारी जुन निजामती कर्मचारी छ उहाँले चाहिँ कस्तो आचरणहरू राख्नुपर्छ त, कस्तो व्यवहारले राख्नुपर्छ भने कति नम्बर त निजामती सेवा ऐनको कति नम्बर परिच्छेदमा त 7 नम्बर परिच्छेद र दफा नम्बर 41 देखि लिएर 55 सम्ममा के गरेको छ भने यसैको बारेमा चाहिँ ल अफ कन्डक्टकै बारेमा चाहिँ वर्णन गरेको छ है। अब तपाई पनि एउटा कर्मचारी भइसके पछाडि के कस्ता आचरणहरू हुनुपर्छ तपाईमा है, कस्तो चाहिँ तपाईको व्यवहार हुनुपर्छ हैन। त निजामती कर्मचारीको आचरणहरू भनेको सामान्यतया एउटा कर्मचारीले जुन आचरणहरू, जुन एउटा व्यवहार जुन राख्छ त्यो के के रहेको छ भने समयको पालना र नियमितता हुनुपर्छ। समयको भ्यालु गर्नु पर्यो, समयको पालना गर्नु पर्यो। तपाईको कार्यालयको समय 10 देखि 5 बजेसम्म छ भने तपाईले कार्यालयको समयमा 10 देखि 5 बजेसम्म ड्युटी गर्नु पर्यो र त्यसमा रेगुलरिटी राख्नु पर्यो, नियमितता राख्नु पर्यो है। ठिक छ। अब कुनै बेलामा काम पर्यो, इमर्जेन्सी पर्यो भने बिदाको व्यवस्थाहरू छँदैछ हैन, तर तपाईको आफ्नो समयको कार्यालय समयमा जाने आउने हैन र रेगुलर रूपमा चाहिँ आफ्नो काम कर्तव्य चाहिँ गर्नुपर्ने हुन्छ। त समयको पालना र नियमितता हुनुपर्छ। अर्को के छ भने अनुशासन र आज्ञा पालन। एउटा राष्ट्र सेवक कर्मचारी भइसके पछाडि जुन आफ्नो अनुशासन छ, कार्यालयको समयमा एउटा अनुशासन भएर र आज्ञा जुन तपाईको हैन तपाईको कार्यालयको प्रमुखले जुन निर्देशन दिन्छ हैन त्यो अनुसार तपाईले अथवा तपाईभन्दा माथिल्लो निकायमा रहेका कर्मचारीले जुन निर्देशन दिन्छ, आज्ञा दिन्छ त्यसलाई पालन गर्नुपर्ने हुन्छ है। अर्को छ राजनैतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने। कुनै पनि कर्मचारीले चाहिँ राजनीतिक हस्तक्षेप गर्नु हुँदैन। अब मान्नुस् तपाईँ हुनुहुन्छ नेपाल सरकारको कर्मचारी र तपाईँ भन्नुहुन्छ म राजनीति पनि गर्छु हैन, राजनीति खुल्ला जनप्रतिनिधि जस्तो राजनीति गर्नुहुन्छ भने यो चाहिँ तपाईँको निजामती कर्मचारीले चाहिँ जुन बेला पनि हैन तपाईँ कारबाहीको दायरामा जान सक्नुहुन्छ है। त्यही भएर राजनीतिक घटनाहरू अथवा राजनीतिकमा हस्तक्षेप गर्नु हुँदैन। तपाईहरुले हेर्नुभएको होला कुनै व्यक्ति हैन शिक्षकहरू अथवा जो पनि यदि राष्ट्र सेवक कर्मचारी छ र उसले यदि जनप्रतिनिधिमा लड्न खोज्छ अथवा राजनीतिमा जान चाहन्छ भने उसले चाहिँ के गर्नुपर्छ त, उसलाई चाहिँ के दिनुपर्छ त, त्यसलाई जागिरबाट के गर्नुपर्छ त, राजीनामा पेश गर्नुपर्ने हुन्छ है। कुनै पनि कर्मचारी यदि राजनीतिकमा लाग्छ भने त्यसलाई के गर्नुपर्छ त, राजीनामा दिनुपर्ने हुन्छ। त एउटा राष्ट्र सेवक कर्मचारी भइसके पछाडि तपाईले राजनीतिक अथवा अवाञ्छनीय प्रभाव भनेको नराम्रो किसिमका जस्तै अब रक्सी खाएर अफिस जाने हैन अथवा नराम्रो कार्यहरूमा सहभागी हुनु हुँदैन है त। ठिक छ। अर्को छ राजनीतिमा भाग लिन नहुने। कुनै पनि राजनीतिक राष्ट्र सेवक कर्मचारी भइसके पछाडि कुनै पनि राजनीतिक घटनाहरूमा चाहिँ अथवा राजनीतिकमा भाग लिन नमिल्ने खालको हुन्छ है त। अर्को सरकारको आलोचना गर्न नहुने। अब कुनै पनि व्यक्ति एउटा राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ तपाईँ हैन र नेपाल सरकारको तलब भत्ता खाइराख्नु भएको छ, त्यो बेलामा तपाईँले चाहिँ के गर्नु हुँदैन त, सरकारको आलोचना, ल यो सरकारको लागि चाहिँ अब हामीले फेसबुकमा गर्छौँ नि, यो प्रधानमन्त्रीले यस्तो गर्यो, सेयर गरिदिन्छौँ कुनै कुराहरू अथवा कुनै स्ट्याटसहरू लेखिदिन्छौँ, त्यो कुराहरू गर्नु भएन, बुझ्नुभयो? सरकारको आलोचना चाहिँ गर्नु हुँदैन। अर्को सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न प्रतिबन्ध। सरकारी कामकाज सम्बन्धी समाचारहरू प्रकाशन गर्ने चाहिँ प्रतिबन्ध लगाउनु पर्छ। तपाईँ एउटा नेपाल सरकारको चाहिँ हैन कर्मचारी हुनुहुन्छ भने सरकारी कामकाज सम्बन्धी समाचारहरू जुन प्रकाशन हुन्छ त्यसलाई चाहिँ के गर्नुपर्छ त? प्रतिबन्ध लगाउनु पर्छ, सेयरहरू गर्नु पर्दैन। अर्को छ दान, उपहार, चन्दा आदि प्राप्त गर्न र साप्टी लिनमा प्रतिबन्ध। तपाईले एउटा नेपाल सरकारको कर्मचारी भइसके पछाडि तपाईको कार्यालयमा आएर हैन कसैलाई तपाईले कार्यालयको समयमा चाहिँ दान, उपहारहरू, चन्दाहरू चाहिँ कार्यालयबाट दिन मिल्दैन है त, अथवा कार्यालयको समयमा दिन मिल्दैन। तपाई बाहिर गइसके पछाडि कार्यालयको समय बाहेक तपाईले अब चन्दा भयो अथवा उपहारहरू भयो, दानहरू भयो त्यो दिन सक्नुहुन्छ, तर कार्यालयको समयमा तपाईले चन्दा, दान, उपहारहरू अब नीति नियमले जे भने तापनि साप्टीको कुराहरू पनि हुन्छ हैन, त्यो कुराहरूमा प्रतिबन्ध लगाउनु पर्छ, तपाईले त्यो कुरामा भाग लिनु हुँदैन है त। अब नीति नियमले जे कुरा भने तापनि अब व्यवहारिक रूपमा चाहिँ मिल्ने हुन्छ हैन, तर हामीले चाहिँ नीति नियमको कुरा गर्छौँ भने स्पष्ट रूपमा बुझ्नुपर्छ है। अर्को छ कम्पनी स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने। जस्तै कि इक्जाम्पलको लागि कुनै पनि राष्ट्र सेवक कर्मचारीले हैन व्यापारिक हस्तक्षेपहरू व्यापारमा चाहिँ हुन्छ नि, अब तपाईँ इक्जाम्पलको लागि हैन एउटा कार्यालयमा तपाईँ कार्यालय प्रमुखको भूमिका निर्वाह गरिराख्नु भएको छ सरकारी कार्यालयमा, र तपाईँ यता व्यापारमा पनि व्यापार सङ्घहरूमा पनि तपाईँ चुनाव लड्नुहुन्छ, यो कुराहरू गर्नु हुँदैन अथवा कम्पनी स्थापना तपाईँ आफ्नो नाममा गर्नुहुन्न है। ठिक छ। अर्को निर्वाचनमा भाग लिन नहुने। कुनै पनि निर्वाचनमा तपाईले चाहिँ राष्ट्र सेवक कर्मचारी भएर भाग लिनु हुनुहुँदैन है। ठिक छ। अर्को छ अन्यन्त्र नोकरी वा सेवा गर्न नहुने। एउटा राष्ट्र सेवक कर्मचारी भइसके पछाडि अब व्यवहारिक रूपमा अब गर्न सकिन्छ, तर नोकरी तपाईको जुन जब छ त्यो जब बाहेक तपाईले चाहिँ के हुन्छ भने कार्यालयको समयमा हैन अरू ठाउँमा कुनै जब नगर्ने अथवा कुनै ठाउँमा 10 देखि 5 बजे समयमा तपाईँ आफ्नो समयमा चाहिँ कार्यालय समयमा चाहिँ बाहिर चाहिँ जबहरू सेवाहरू गर्नु हुँदैन है। ठिक छ। अर्को छ थायी आवासीय अनुमति लिन नहुने। अब कर्मचारी भनेको एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुन्छ हैन, काजमा जानुपर्ने हुन्छ, त्यही भएर थायी आवासीय अनुमति चाहिँ लिन नमिल्ने हुन्छ है त। मतलब पर्मानेन्ट तपाईले एक ठाउँमा, अब तपाईको जुन ठाउँमा घर छ त्यो त छँदैछ, तर तपाईले चाहिँ अब हरेक ठाउँमा सरुवा हुनुभयो भने हरेक ठाउँमा अब त्यहाँको थायी आवासीय भन्ने सधैँ त्यहीँ बस्ने भन्ने चाहिँ हुँदैन। कार्यालयको काममा जहाँ पनि तपाईले खटाउन सकिन्छ, जहाँ पनि तपाईले चाहिँ पठाउन सक्छ है। अर्को छ प्रदर्शन वा हडतालमा गर्न प्रतिबन्ध लगाउनु पर्छ। तपाईले प्रदर्शनमा अथवा हडतालमा चाहिँ भिडभाड अथवा त्यसमा जानु हुँदैन। ठिक छ। अर्को छ प्रतिनिधित्व गर्न चाहिँ प्रतिबन्ध। प्रतिनिधित्व भन्नाले एउटा लिडर बनेर जस्तै अब हुन्छ कुनै चुनावहरूको बेलामा, त्यसै गरी प्रदर्शनहरू हडतालहरूको बेलामा कसैको प्रतिनिधि गर्नु हुँदैन तपाईँले, र त्यो बेला चाहिँ प्रदर्शन अथवा हडतालहरूमा भाग लिनु हुँदैन है त। अर्को सम्पत्ति विवरण फारम भर्नुपर्ने हुन्छ। एउटा राष्ट्र सेवक कर्मचारीले प्रत्येक वर्ष के गर्नुपर्छ भने सम्पत्ति विवरण चाहिँ भर्नुपर्ने हुन्छ र सम्पत्ति विवरण तपाईको सम्पत्ति कति छ यो आर्थिक वर्षमा सबै कुराहरू जनाएर चाहिँ आफूभन्दा जुन भने सहायक कर्मचारी म यदि कुनै कार्यालयमा छु भने त्यहाँको त म कार्यालय प्रमुखको चाहिँ जस्तो व्यवहार त गर्दिनँ। त्यही भएर आफ्नो चाहिँ जुन सेवा र पद छ त्यो बमोजिम आचरणहरू के गर्नुपर्छ त पालना गर्नुपर्ने हुन्छ। अनुशासन भयो, समयको पालना भयो, राजनीतिक अवस्था, राजनीतिक हस्तक्षेप गर्नु हुँदैन, सरकारीको आलोचना गर्नु हुँदैन, राजनीतिमा भाग लिनु हुँदैन हैन। अर्को कार्यालयको समयमा दान उपहार चन्दाहरू पनि साप्टीहरू पनि लेनदेन चाहिँ गर्नु हुँदैन। कम्पनी सञ्चालन व्यापारमा भाग लिने, चुनावमा भाग लिने त्यस्ता कामहरू चाहिँ सरकारी कर्मचारीले अथवा सार्वजनिक कर्मचारीले चाहिँ गर्नु हुँदैन है। ठिक छ साथीहरू, सिम्पली रूपमा यहाँहरूले भन्न सक्नुहुन्छ है त। यो कुनै ठुलो कुरा होइन। कर्मचारीले एउटा जुन आचरण हुन्छ, जुन व्यवहार हुन्छ, त्यो कुराहरू तपाईहरुले चाहिँ कुनै पनि कर्मचारी राजनीतिकमा हस्तक्षेप गर्न हुँदैन, अर्को प्रदर्शनमा, हडतालमा, जुलुसहरूमा भाग लिनु हुँदैन हैन। त्यसै गरी कार्यालयको समयमा अरू ठाउँमा जब गर्ने त्यस्ता कामहरू गर्नु हुँदैन, निर्वाचनमा भाग लिनु हुँदैन। कम्पनीहरू जुन दर्ता गरिन्छ त्यो ठुलो ठुलो कम्पनीहरू आफ्नो नाममा दर्ता गराउनु हुँदैन है। अर्को चाहिँ सम्पत्ति विवरण फारम बुझाउनु पर्ने हुन्छ। सेवाग्राहीप्रति एकदम मर्यादित भएर व्यवहार राम्रो गर्ने, आफ्नो सेवा र पदको मर्यादा गर्ने, आचरण पालना गर्ने, हैन। अर्को चाहिँ राजनीतिहरूमा भाग नलिने, अनुशासनमा रहने, ओर्डर पालना गर्ने, आज्ञा पालन गर्ने, समयको पालना गर्ने, नियमितता राख्ने, हैन, यस्ता सरकारको आलोचना गर्न नहुने, यो कुराहरू चाहिँ। ओके चतुरानन्दजी, शिक्षक आन्दोलनमा सबै शिक्षक भाग लिएको थियो सर, यो कसरी? सुन्नुहोस्, एउटा कुरा हुन्छ है, आन्दोलन पनि अब धेरै किसिमका आन्दोलनहरूलाई हामी राख्न सक्छौँ। आफ्नो सेवाप्रतिको आन्दोलन, जस्तै म यदि सरकारी सेवामा छु भने, म स्वास्थ्यको छु भने, मेरो लागि यदि सरकारले कुनै नराम्रो किसिमको चाहिँ हैन, एउटा राष्ट्र सेवक कर्मचारीले नराम्रो किसिमको यदि हैन अब उ गर्यो भने, ऐनहरू ल्यायो अथवा कर्मचारीलाई ठेस हुने गरी अथवा कर्मचारीलाई बाधा हुने गरी किसिमका नीति नियमहरू ल्यायो भने त्यो समयमा आफ्नो जुन सेवा छ त्यो सेवाको कर्मचारीहरूले चाहिँ के गर्न सक्छ भने अथवा आफ्नो सेवाहरूको कर्मचारीले चाहिँ एकमुष्ट भएर हैन सरकारप्रति चाहिँ उसले के गर्न पाउँछ भने प्रदर्शन गर्न पाउँछ, त्यो गर्न पाउँछ है। तर राजनीतिक हिसाबले होइन, राजनीतिक प्रदर्शन गर्नु हुँदैन, राजनीतिक देशको जुन आलोचनाहरूको कुरा हुन्छ त्यसमा गर्नु हुँदैन। तपाईँको जुन सेवाप्रतिको जुन अब हुन्छ नि, सबैको आफ्नो आफ्नो सेवाप्रतिको जुन आन्दोलन छ त्यो गर्न पाउँछ, एउटा कर्मचारीले त्यो गर्न पाउँछ। तर त्यो बेला पनि आन्दोलन गर्दा पनि उसले जुन कर्मचारीको आचरण छ हैन त्यो आचरण चाहिँ पालना गर्नुपर्ने हुन्छ है, मर्यादित तरिकाले हैन अथवा शान्त तरिकाले चाहिँ गर्न पाइन्छ। बुझ्नुभयो? अब शिक्षकहरूको लागि चाहिँ जुन उहाँहरूले आन्दोलन गर्नुभएको थियो त्यो आन्दोलन भनेको उसको सेवाप्रतिको हो अथवा उसको जबप्रतिको हो, त्यही भएर उसले चाहिँ त्यसमा आन्दोलन गर्न पाउँछ है, आफ्नो माग राख्न सक्छ उसले, त्यो इलिगल भएन। तर त्यही उसले तोडफोड गर्ने, त्यसै गरी झैझगडा गर्ने हैन, अर्को चाहिँ आफ्नो सीमा पार गर्ने, त्यस्ता किसिमका यदि शान्तिपूर्ण वातावरणले उनीहरूले नगरेको भए त्यसमाथि कारवाही पनि सरकारले गर्न सक्थ्यो। तर शान्तिपूर्वक यदि गर्यो भने हैन, सबैलाई चाहिँ राम्रो व्यवहार गरेर यदि उसले आन्दोलन आफ्नो सेवाप्रतिको अथवा आफ्नो जुन काम कर्तव्य छ, जुन काम कर्तव्यहरूमा उनलाई चाहिँ बाधा हुने गरी अथवा अप्ठ्यारो हुने गरी नीति नियमहरू ल्याएको छ भने त्यो बेला उसले प्रदर्शन गर्न पाउँछ है। ठिक छ, ओके। अब नेक्स्ट हाम्रो टपिक छ सरकारी सेवा, पब्लिक सर्भिस। सरकारी सेवा, पब्लिक सर्भिस है त, अथवा सार्वजनिक सेवा। मानुस एउटा राष्ट्र सेवक कर्मचारी, तपाई पनि कर्मचारी भइसके पछाडि जुन नागरिकले तपाईले एउटा निजामती कर्मचारी अथवा स्वास्थ्यकै कर्मचारी, एउटा कर्मचारी तपाई भइसके पछाडि तपाईले के गर्नुहुन्छ भने तपाईको नाम निस्किसके पछाडि, जब भइसके पछाडि तपाईले जुन सरकारले नीति निर्देशन दिन्छ, तपाईको जुन नीति नियम ऐनहरू बनेको छ, नियमावली बनेको छ हैन, त्यो बमोजिम तपाईले जुन ठाउँमा तपाईले खटाइन्छ, जुन ठाउँमा तपाईले चाहिँ पोस्टिङ दिन्छ, त्यो ठाउँमा तपाईले आफ्नो काम कर्तव्यलाई जिम्मेवारीपूर्ण भएर अथवा रिस्पोन्सिबिलिटी लिएर जवाबदेहिता भएर के गर्नुपर्छ त, सार्वजनिक सेवाको प्रवाह गर्नुपर्छ है। म एउटा कर्मचारी भइसके पछाडि मलाई जहाँ खटाए पनि, जुन ठाउँमा खटाए पनि मेरो जुन जिम्मेवारी छ, मेरो जुन कर्तव्य छ, त्यो कर्तव्य मैले चाहिँ के हो त, अब सरकारी सेवामा प्रवेश गरिसके पछाडि के हो त, सेवा त गर्ने हो नि, जनतालाई के गर्ने त, सेवा गर्ने हैन, जनतालाई सार्वजनिक सेवा प्रवाह गर्ने। त एउटा राष्ट्र सेवक कर्मचारीको सबभन्दा मूल कुरा भनेको, सबभन्दा मुख्य सेवा भनेको के हो त, सार्वजनिक सेवाको प्रवाह गर्ने हो। र सार्वजनिक सेवा प्रवाह चाहिँ के हो भने सरकारले आफ्नो नागरिकप्रतिको उत्तरदायित्व र जवाबदेहिता पुरा गर्न प्रवाह गर्ने सेवा नै सार्वजनिक सेवा हो है। सार्वजनिक सेवा भनेको सरकारी कार्यालयहरूबाट जे जति सेवाहरू प्राप्त हुन्छ, जनताले जुन सेवाहरू प्राप्त गर्छ, त्यो सबै सेवाहरू सार्वजनिक सेवा हो है त।
सरकारले आफ्नो नागरिकप्रतिको जुन जवाबदेहिता, जस्तै म एउटा लिडर भएर जितेको छु, जुन जनताले मलाई जिताएको छ भने मलाई के हुनु पर्यो त? त्यसको लागि रिस्पोन्सिबल हुनु पर्यो नि, जनताको लागि केही कुराहरू गरिदिनु पर्यो, उसको आधारभूत कुराहरू पुरा गरिदिनु पर्यो, उसको जिम्मेवारी मलाई चाहिँ लिनु पर्यो। म उसको लागि रिस्पोन्सिबल व्यक्ति छु भने त्यसको लागि चाहिँ जुन जनताहरूले चाहिँ कर्मचारीको माध्यमबाट जुन सेवा प्रवाह गराउँछ त्यसलाई हामी के भन्छौँ त? सार्वजनिक सेवा भन्छौँ है त। र सार्वजनिक सेवा सरकार र सरकारका विभिन्न निकायहरूबाट सार्वजनिक सेवाहरू जनतासम्म पुर्याउन नै सार्वजनिक सेवा प्रवाह हो है। मतलब गभर्मेन्टले जो सरकारमा छ हैन, सरकारले र सरकारभित्र रहेका जति पनि निकायहरू छ त्यो निकायहरूबाट के हो भने सरकारी सेवाहरूको पहुँच पुगाउनु अथवा सरकारी सेवाहरू प्रवाह गर्नु नै सार्वजनिक सेवाको प्रवाह हो। जस्तै मानुस स्वास्थ्य मन्त्रालयले चाहिँ स्वास्थ्य विभागलाई, स्वास्थ्य विभागहरूले चाहिँ स्वास्थ्य निर्देशनालयलाई, निर्देशनालय जुन मध्य प्रदेशको छ अरू ठाउँको पनि निर्देशनालय, त्यसलाई निर्देशन दिन्छ, त्यो पनि त एउटा कार्यालय हो नि। अर्को निर्देशनालयबाट जिल्ला स्वास्थ्य कार्यालयहरूमा, जिल्ला स्वास्थ्य कार्यालयबाट नगरपालिकाको गाउँपालिकाको स्वास्थ्य शाखामा अथवा नगरपालिकामा उसले जुन नीति निर्देशन दिन्छ हैन, सरकारले आफ्नो विभिन्न कार्यालयहरूमा जुन नीति निर्देशन पठाएर सार्वजनिक सेवाहरू जुन जनताले पाउने सेवाहरू छ त्यो प्रवाह गर्नु नै के हो त? सार्वजनिक सेवा हो। मतलब सरकार र सरकारका विभिन्न निकायहरूबाट सार्वजनिक सेवाहरू जनतासम्म पुर्याउनु नै सार्वजनिक सेवा हो। र सार्वजनिक सेवाको प्रवाह चाहिँ के हुन्छ भने कर्मचारीले गर्ने गर्दछ है। सार्वजनिक सेवाको प्रवाह भनेको सार्वजनिक सेवा कसले दिन्छ त? कर्मचारीले दिन्छ, न कि राजनीतिक व्यक्तिले दिन्छ। राजनीतिले थोरै न दिन्छ, सेवा दिने भनेको कर्मचारीले हो है। त्यही भएर चाहिँ पब्लिक सर्भिस सरकारको निर्देशन बमोजिम चाहिँ चल्छ, तर त्यसलाई प्रवाह गर्नको लागि सबभन्दा प्रमुख व्यक्ति भनेको कर्मचारी हो है। अब सार्वजनिक सेवाका प्रकारहरू, सार्वजनिक सेवा विभिन्न किसिमका हुने गर्दछ। सार्वजनिक सेवा विभिन्न किसिमका रहेको हुँदा यसमा एक नम्बरमा छ आधारभूत सेवाहरू है त। आधारभूत सेवाहरू सार्वजनिक सेवाका प्रकारमा जस्तै कि आधारभूत सेवा भनेको घाँस, बाँस र कपास हैन। तपाईहरूले सुन्नुभएको होला, सरकारले दलितहरूको लागि, विपन्नको लागि, गरिबको लागि घर दिन्छ, त्यसै गरी अर्को जग्गा दिन्छ हैन, अथवा लुगाफाटाहरू वितरण गर्छ। यो भनेको के हो त? आधारभूत सेवाहरू छ। आधारभूत सेवा भनेको बेसिक निड, मान्छेलाई नभई नहुने घाँस, बाँस र कपास है त। सार्वजनिक सेवाको प्रकारमा एउटा कुन सेवा हो त? आधारभूत सेवा हो। र आधारभूत सेवा चाहिँ कुन कुन सेवा भनेको आधारभूत सेवा हो भनेको आधारभूत सेवा भनेको घाँस, बाँस र कपास हो। त्यसै गरी पूर्वाधारजन्य सेवाहरू, विकासका पूर्वाधारहरू, जस्तै विकासका पूर्वाधार भनेको हैन, अब विकास हुन, विकास डेभलप्ड कसलाई भन्ने त? विकसित भएको छ भने कसरी भन्ने? कुनै गाउँ ठाउँ समाज कसरी विकास भएको छ भने त्यसलाई हेर्दाखेरि जस्तै खानेपानी, विद्युत, बाटोघाटो, कृषि, यातायात, यो कुराहरू भनेको के हो त? पूर्वाधार, मतलब विकासका पूर्वाधारहरू छ योहरू है। खानेपानी भयो, यो भनेको विकासको पूर्वाधारहरू छ, एउटा पूर्वाधार जन्य सेवाहरू है। त आधारभूत सेवामा घाँस, बाँस, कपास पर्ने भयो। त्यसै गरी पूर्वाधारका सेवाहरूमा कृषि, त्यसै गरी यातायात, सञ्चार, खानेपानी हैन, अर्को चाहिँ विद्युत, यिनीहरू भनेको विकासका पूर्वाधारहरू छ। अर्को सामाजिक सेवाहरूमा शिक्षा, स्वास्थ्य, रोजगारीहरू भनेको सामाजिक सेवा हो। कल्याणकारी सेवामा चाहिँ सामाजिक सुरक्षा भत्ताहरू भयो, वृद्धा भत्ताहरू भयो, एकल महिलालाई भत्ताहरू भयो, त्यसै गरी सानो बच्चाहरूलाई पनि दिन्छ नि पोषण भत्ता भनेर हुन्छ, यिनीहरू भनेको कल्याणकारी भत्ता हो है। अर्को न्यायिक समिति भनेको न्यायमा लागेका जुन कर्मचारीहरू हुन्छ, जस्तै जज भयो, त्यसै गरी अर्को सरकारी वकिलहरू भयो, उहाँहरूले दिन्छ नि, बहस पैरवी गर्छ, परामर्श दिन्छ, कानुनी सहायता गर्छ, यिनीहरू भनेको न्यायिक सेवाहरू छ।
अर्को क्षमता विकासका सम्बन्धी सेवाहरू भनेको तालिम गोष्ठीहरू निःशुल्क रूपमा सञ्चालन गर्ने हैन, अर्को कार्यशाला अभिमुखीकरण ओरिएन्टेसनहरू दिने, यिनीहरू भनेको क्षमता विकासका सेवाहरू छ। अर्को छ व्यावसायिक सेवाहरू। व्यावसायिक भन्नाले चाहिँ उद्योग, व्यापार हैन, पर्यटन, यिनीहरू। मनोरञ्जनात्मक सेवाहरू नाचगान, फिल्म, टेलिभिजन हैन, टेलिफिल्म, पार्क, यिनीहरू भनेको मनोरञ्जनात्मक सेवाहरू छ। अर्को सुरक्षात्मक सेवाहरू, सुरक्षाको दृष्टिकोणले दिने सेवाहरू भनेको नेपाल प्रहरीले जुन सेवा दिन्छ, सशस्त्र प्रहरीले दिन्छ, नेपाली सेनाले दिन्छ हैन। अर्को आकस्मिक सेवाहरू भनेको इमर्जेन्सीको बेलामा जुन गभर्मेन्टले सेवाहरू दिन्छ त्यो भनेको आगलगीको बेलामा, बाढी पहिरो भएको बेलामा, अर्को भूकम्प हैन, ल्यान्डस्लाइड, यो यिनीहरूमा चाहिँ आकस्मिक सेवाहरूले राखेको छ। ए बुझ्नुभयो साथीहरू, भन्न सक्नुहुन्छ नि कुन कुन सेवाहरू छ हैन, छुट्याउन सक्नुहुन्छ नि क्वेसनमा। क्वेसन आउँदा यदि तपाईहरुलाई क्वेसनमा राखिदियो तल दिएको मध्ये क्षमता विकास सम्बन्धी सेवाहरू कुन कुन हो, अप्सनमा दिन्छ तालिम, कार्यशाला, गोष्ठी, माथिको सबै। कुन हुन्छ त? यस्तै क्वेसन सोध्छ है तपाईहरुले यहाँबाट। के हुन्छ त यसमा एन्सर? माथिको सबै हुन्छ, अल हुन्छ है। यो सबै सेवाहरू भनेको के हो त? क्षमता विकास सम्बन्धी। त्यसैगरी तल दिएको मध्ये कल्याणकारी सेवा कुन होइन? कल्याणकारी सेवा कुन होइन? अप्सनमा दिन्छ सामाजिक सुरक्षा भत्ता, त्यसैगरी पोषण भत्ता भयो, त्यसैगरी वृद्धा भत्ता र अर्को दिन्छ शिक्षा। कुन हुँदैन भन्नुहोस् त? कुन कल्याणकारी सेवा होइन? हो, शिक्षा भनेको कल्याणकारी सेवा होइन, यो भनेको सामाजिक सेवा हो है। गायत्रीजी ठिक छ, भन्न सक्नुहुन्छ नि यहाँहरूले त क्लियरली भन्न सक्नुहुन्छ, कन्फ्युजन त हुँदैन। सेवा भएन भने धेरै झन्झटिलो हुन्छ, धेरै समस्याहरू जनताले भोग्नुपर्छ। मतलब जनतालाई सरकारी सेवा भनेको एकदम जरुरी कुरा हो र जो जनप्रतिनिधि अथवा राजनीतिक कर्मीहरू जो जितेको हुन्छ उहाँले आफ्नो जनतासँग बाचा गरेको हुन्छ कि मैले यो ठाउँमा गएपछि यस्ता किसिमका चाहिँ सेवा सुविधाहरू जनताको लागि ल्याउँछौँ हैन, कृषि मिटर ल्याउँछु, कृषिको लागि छुट्टै किसिमको व्यवस्थाहरू गर्छु, त्यसै गरी अर्को चाहिँ वृद्धा भत्ता बढाइदिन्छु, यो कुराहरू गरेको हुन्छ नि धेरै जनता नेताहरूले चाहिँ गर्छन् यो कुराहरू। भनेको सार्वजनिक सेवाको महत्त्व धेरै नै रहेको छ है। के के रहेको छ भने देश र जनताको सुरक्षाको प्रत्याभूति गर्न। मानुस नेपाल सरकारले नेपाल प्रहरी भर्ना गर्छ, सेना भर्ना गर्छ, सशस्त्र प्रहरी भर्ना गर्छ हैन। अर्को चाहिँ नगरपालिकाहरूले चाहिँ आफ्नो प्रहरी चाहिँ हैन, नगर प्रहरीहरू चाहिँ सिलेक्सन गर्छ। त देश र जनताले के गर्छ भने एउटा सुरक्षित, मतलब म एउटा सुरक्षामा छु, सेक्युरिटीमा छु, सुरक्षित महसुस हुँदैछ भने यो एउटा महत्त्व भयो सार्वजनिक सेवाको। अर्को जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्नलाई, जनतालाई आधारभूत कुराहरू जुन नभई नहुने कुराहरू छ, मानुस तपाईहरुले सुन्नुभएको होला विपन्न, गरिब अथवा दलितहरूले चाहिँ खाना समेत पुगिराखेको हुँदैन, घर पनि हुँदैन, उसलाई चाहिँ जग्गा पनि हुँदैन। त्यस्तो बेलामा त गभर्मेन्टले उसलाई सपोर्ट गर्छ नि, गभर्मेन्टले चाहिँ घर बनाइदिन्छ हैन। अर्को चाहिँ गभर्मेन्टले नै उसलाई के गरिदिन्छ भने घर दिने गर्दछ, घर दिने, घर बनाइदिने। त्यसै गरी अर्को चाहिँ बाटोघाटो बनाइदिने हैन। अर्को चाहिँ के गरिदिन्छ भने तपाईको लागि चाहिँ अब खानेको कुराहरू हुन्छ त्यो पनि उपलब्ध गराइदिने हैन गरिब निमुखाहरूलाई। यो त कम्तीमा सपोर्ट भेट्छ नि। त जनतालाई चाहिने जुन आधारभूत कुराहरू छ, आधारभूत आवश्यकता छ, नभई नहुने कुराहरू, त्यो पनि हामी के गर्छौँ भने सरकारी सेवा अथवा सार्वजनिक सेवाबाट लिन सक्छौँ है त। अर्को छ जनताको जीवनस्तर माथि उठ्नको लागि, जनताको लाइफस्टाइललाई राम्रो बनाउनको लागि भनेको सरकारी सेवा चाहिन्छ, यसको महत्त्व हो। जनताले व्यक्तिगत रूपमा जति विकास गरे पनि उसलाई यदि सरकारी सेवा उसले लिएन भने त्यो इलिगली रूपमा उसले फस्न सक्छ। त्यही भएर चाहिँ जनताको जीवनस्तर राम्रो बनाउनको लागि पनि सरकारी सेवाको प्रवाह चाहिन्छ। अर्को, पूर्वाधार निर्माण गर्दा जनजीवनको सहज हुनको लागि। अब मानुस तपाईँले बाटोघाटो, एम्बुलेन्स, त्यसै गरी अर्को चाहिँ यातायात हैन, अर्को चाहिँ कृषि हैन, विकासका जुन पूर्वाधारहरू छ त्यो विकासका पूर्वाधारहरू तपाईँलाई यदि ठाउँ ठाउँमा पुर्याइदियो भने त्यो ठाउँ त जनता पनि विकसित हुन्छ र त्यहाँको समाज पनि विकसित हुन्छ, त्यहाँको गाउँठाउँ पनि विकसित हुन्छ। त्यही भएर पूर्वाधार निर्माण गर्नको लागि र जनजीवनलाई सहज बनाउनको लागि पनि सार्वजनिक सेवा चाहिन्छ। अर्को, सामाजिक न्याय कायम गर्न सहयोग पुग्छ। समाजमा जुन न्यायिक कुराहरू हुन्छ त्यो जस्तै अब समाजमा कुनै अब विभिन्न किसिमका झैझगडा हैन, मारपिट, त्यसै गरी अर्को चाहिँ दाइजो प्रथा सम्बन्धी विभिन्न किसिमका घटनाहरू, त्यसलाई नियन्त्रण गर्नलाई त न्याय छ नि, कानुन छ नि। त्यो भनेको कानुनले चाहिँ के गर्छ त त्यसलाई संरक्षण गर्छ र त्यसलाई चाहिँ सहयोग पुर्याउने गर्दछ है। अर्को, रोजगारी बन्ने, आय आर्जन गर्न वृद्धि हुने हैन। अब तपाईहरुले सरकारी सेवामा प्रवेश गर्नुभयो भने, तपाईले नाम निकाल्नुभयो भने रोजगारी त तपाईले गभर्मेन्टले दियो नि। त्यसै गरी तपाईलाई पैसाको पनि त उ भएन, पैसा पनि तपाईले आम्दानी हुन थाल्यो। त्यो भनेको केबाट भयो त? सार्वजनिक सेवाबाट भयो है। यो सार्वजनिक सेवा हो। त यो महत्त्वहरू छ है। अरू पनि महत्त्वहरू छ सार्वजनिक सेवाको, अझै पनि महत्त्वहरू के छ भने हेरौँ है। अर्को छ सामाजिक सुरक्षाको प्रत्याभूति हुनको लागि। सामाजिक सुरक्षाको प्रत्याभूति, अब सामाजिक सुरक्षा जस्तै अब बुढापाकाहरूले त कमाएर खान सक्दैन, अथवा एकल महिलाहरूलाई समस्या हुन्छ हैन, अथवा बच्चाहरूलाई पनि के गरेको छ पोषण भत्ताहरू, यिनीहरू गभर्मेन्टले किन दिइराखेको छ त? जनताले समाजमा सुरक्षित महसुस गरोस्, उसलाई चाहिने आधारहरू जुन छ, अब कम्तीमा उनीहरूलाई 4000, 3000, 2000 को महिना पनि दिन्छ भने उसले त एउटा हैन, अब जुन खानको लागि जुन उसलाई जुन इच्छा हुन्छ त्यो त उसले कम्तीमा लिन सक्छ नि, त्यो चाहिँ हुन्छ है। त्यही भएर सामाजिक सुरक्षाको प्रत्याभूति हुनको लागि। अर्को, सरकारको राजस्वमा वृद्धि हुने। सरकारको राजस्वमा पनि के हुन्छ त वृद्धि गर्नको लागि सरकारी सेवाको प्रवाह गर्नुपर्छ। हामी जति जनताले ट्याक्स तिर्छौँ नि त्यो सबै ट्याक्स अहिले गभर्मेन्टको लगभग तपाईँको हैन, लगभग हेर्दाखेरि 64% जति चाहिँ उसले के गर्छ भने गभर्मेन्टले राजस्वबाट नै के गर्छ भने सङ्कलन गर्छ। जति पनि एउटा आर्थिक वर्षको जति बजेट हुन्छ नि त्यसमा लगभग 64% गभर्मेन्टले के गर्छ त राजस्वबाट उसुली गर्दैछ है। 64% जति राजस्वबाट नै हुन्छ, अरू ऋण लिएर हुन्छ, अनुदानबाट हुन्छ हैन। मतलब एज अ होल रूपमा भन्नुपर्दा सबभन्दा बढी चाहिँ राजस्वबाट नै सरकारले एउटा देशलाई चलाउँछ। अर्को ऋण लिएर पनि हुन्छ, अनुदानबाट पनि हुन्छ है। तर सबभन्दा प्रमुख भनेको के हो त राजस्व हो। बुझ्नुभयो? एक आर्थिक वर्षको जुन बजेट बन्छ नि 2080-81 जस्तै इक्जाम्पलको लागि भयो हैन, एउटा 2080-81 मा एउटा बजेट जुन निर्माण भएको छ त्यसमा कहाँबाट आम्दानी हुन्छ त? मानुस अहिले 17 खर्ब जति भनेको है, 17 खर्ब समथिङ अर्ब चाहिँ रुपियाँ यो आर्थिक वर्षको बजेट हो। अब त्यति बजेट हो भने कहाँबाट यति पैसा लाउँछ गभर्मेन्टले त? राजस्वबाट ल्याउँछ, राजस्वबाट वसुली गरेर। त्यस पछाडि अर्को चाहिँ अनुदानबाट, अनुदान लिएर, अनुदान भनेको माया स्वरूप अथवा दया स्वरूप जुन अरू देशले नेपाल सरकारलाई जुन पैसा दिएको छ त्यो भनेको अनुदान हो। अर्को छ एउटा ऋण। यो तिनवटै ऋण भनेको अरू देशबाट जुन ऋण लिन्छ, वर्ल्ड ब्याङ्कबाट अरू अरू ठाउँबाट जुन ऋण लिन्छ नि त्यो भनेको ऋण हो।
मतलब गभर्मेन्टले सबभन्दा बढी चाहिँ, मतलब यो तीनवटाबाट चाहिँ गभर्मेन्टले आफ्नो बजेट तयार गर्छ भने सबभन्दा बढी कहाँबाट हो त? 64% जति चाहिँ राजस्वबाट नै सङ्कलन गर्छ। तब त देश चल्दैछ नि। र त्यही राजस्वहरूलाई उसुली गरेर कर्मचारीहरूलाई दिने, दुनियाँ जहान गर्ने, अनुदानबाट, ऋणबाट, होइन, त्यहीबाट चाहिँ के हुन्छ भने एज अ होल देशमा चाहिँ सञ्चालन हुन्छ। र सबभन्दा बढी चाहिँ अनुदान के भन्छ, सबभन्दा बढी चाहिँ राजस्व सङ्कलन गरेर नै सरकारले चाहिँ देश चलाउँछ है। ठिक छ। अर्को छ जनतामा ज्ञान, सिप र क्षमताको विकास हुने। सार्वजनिक सेवा, यदि सार्वजनिक सेवाहरू प्रवाहले के हुन्छ भने जनतामा ज्ञान, सिपहरू, क्षमताहरूको विकास हुन्छ। जस्तै मैले भने नि, तालिमहरू दिन्छ, गोष्ठीहरू दिन्छ निःशुल्क रूपमा, त्यो भनेको के हो त? जनतालाई विकास गर्नको लागि हो। त्यसै गरी सरकारी स्कुलहरू छ, त्यो भनेको के हो त? जनतालाई सिप ज्ञान दिनलाई। अर्को सुशासनको प्रत्याभूति गर्नलाई, सुशासन देशलाई व्यवस्थित छ भने प्रत्याभूति गर्नलाई सार्वजनिक सेवाहरू चाहिँ प्रवाह हुन्छ। अर्को आर्थिक विकास गर्नलाई, आर्थिक विकास हुनको लागि पनि हैन सार्वजनिक सेवाहरू चाहिँ प्रवाह हुन्छ। अर्को सरकारप्रति नागरिक विश्वास बन्ने, सरकारप्रति नागरिकको विश्वास बन्ने। अब सरकारप्रति नागरिकको विश्वास कसरी बन्छ भने जब सरकारले जनताको लागि केही सेवा सुविधाहरू सरकारी नीति नियममा समानता ल्यायो भने सरकारप्रति नागरिक के हुन्छ त? विश्वास बनाउने काम गर्छ। त यो सरकारी सेवाबाट नै सम्भव छ है। यो सरकारी सेवाहरू चाहिँ के हो त? प्रवाहको महत्त्व छ। हामीलाई सरकारी सेवा चाहिँ हरेक देशमा सरकारी सेवा अथवा सार्वजनिक सेवा चाहिँ प्रवाह भइराखेको छ। त्यसैको कारणले चाहिँ एउटा देशको राम्रो सुशासन कायम गर्न सकिएको छ है। ठिक छ। अब सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू, कसरी सार्वजनिक सेवा प्रवाह हुन्छ, कुन कुन माध्यमबाट त? सार्वजनिक सेवा प्रवाह गर्ने धेरै माध्यमहरू छ। माध्यमहरूमा हेर्दाखेरि जस्तै एउटा संविधान भयो, ऐन भयो, कानुन भयो। संविधान कसको लागि हो त? जनताको लागि बनाइएको हो नि। संविधान सबमा समानता होस्, एज अ होल रूपमा जति पनि एउटा देशको, एउटा मुलुकको विकास गर्नलाई संविधान बनाइएको छ र संविधानकै अधीनमा रहेर सबैलाई चाहिँ बस्नुपर्छ, चाहे त्यो नेता होस् या त कर्मचारी होस् या त जनता होस्, हैन, संविधानको दायरामा ऐन कानुनहरू त्यही भएर बनाउँछ। त सार्वजनिक सेवाहरू चाहिँ कुन कुन माध्यमबाट प्रवाह हुन्छ भने संविधान, ऐन कानुनहरूबाट, त्यसैगरी विभिन्न सङ्घ, प्रदेश, स्थानीय गरी तीन तहको सरकारहरूबाट हुन्छ, हैन। अहिले तीन तहको सरकार छ भने तिनटै सरकारबाट सेवाहरू, सार्वजनिक सेवाहरू चाहिँ प्रवाह भइराखेको छ नि। अर्को गैर सरकारी सङ्घ संस्थाहरू, आइएनजिओहरू हुन्छ, एनजिओहरू हुन्छ, त्यहाँबाट पनि त जनताले सेवा लिइराखेको हुन्छ नि। जस्तै युएसएआइडी भयो, बागमती सेवा समाज भयो, युनिसेफ भयो, यिनीहरूले चाहिँ नेपालमा कार्यक्रमहरू सञ्चालन गर्छ, तब त हामीले चाहिँ बच्चाहरूलाई अथवा गर्भवती महिलाहरूलाई चाहिँ जुन सेवा सुविधाहरू दिइराखेको छ त्यो त हामीले सार्वजनिक सेवा प्रवाह गरेबाट हुने। ठिक छ। अर्को छ निजी क्षेत्र, प्राइभेट सेक्टरहरूबाट पनि सार्वजनिक सेवाहरू प्रवाह हुन्छ है। अर्को विभिन्न संस्थागत संयन्त्रहरूबाट, संस्थागतहरूबाट पनि हुने गर्दछ। सहकारी क्षेत्रहरूबाट पनि अब गभर्मेन्टले के गर्छ भने सहकारीलाई पनि नीति नियमहरू बनाएको हुन्छ, जनतालाई आवश्यक परेको बेलामा पैसा दिने, ऋण दिने, त्यस्तो कामहरू गर्छ है। अर्को नागरिक समाजहरूबाट पनि के हुन्छ भने सार्वजनिक सेवाहरू प्रवाह हुने गर्दछ। त्यसैगरी विद्यालयहरूबाट, विश्वविद्यालयहरूबाट, स्वास्थ्य संस्थाहरूबाट, हैन। अर्को ब्याङ्किङ र वित्तीय संस्थाहरूबाट, ब्याङ्कबाट पनि त हामीले सर्भिसहरू लिइराखेको छु नि, त्यो भनेको के हो त? सार्वजनिक सेवा प्रवाह नै हो। अर्को सेवाग्राहीहरूले पनि के गर्छ भने सार्वजनिक सेवाको माध्यम बन्न जान्छ। र अर्को सञ्चारको माध्यम, मतलब यो सबै सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू छ। यो माध्यमहरूबाट हामीले सार्वजनिक सेवाहरू प्रवाह गर्छौँ। संविधानबाट, नीति नियमबाट, ऐनबाट, कानुनबाट, सङ्घ प्रदेश स्थानीयबाट, हैन, सरकारी र गैर सरकारी संस्थाहरूबाट, त्यसैगरी निजी क्षेत्रबाट, सहकारी क्षेत्रबाट, नागरिक समाजबाट, विद्यालयबाट, विश्वविद्यालयहरूबाट, ब्याङ्किङबाट, हैन, अर्को सञ्चारको माध्यमबाट, यहाँहरूबाट के हुन्छ त? सार्वजनिक सेवाहरू चाहिँ प्रवाह हुने गर्दछ है त। के छ साथीहरू, क्लियर छ? यहाँसम्म कन्फ्युजन छ भने भन्नुहोस्।